तिमी नै मेरो हातको रेखा, तिमी नै हौ त जिन्दगीको लेखा।
ओ यो सुशान्त केसीको चाहिँ एउटा न एउटा त्यो लाइनमा चाहिँ यस्तो फिल आउँछ क्या।
छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन,
छोडेर तिमीलाई कसरी सम्झाउने मेरो मनलाई, हो कसरी सम्झाउने यार, कसरी हो।
सम्झाउन तोडेर
हेलो एभ्रिवान, लसो फ्याफुला, नमस्ते सबजनाहरू हुनुहुन्छ। I hope सबजना ठिकठाक फ्रेन्ड फाइन हुन्छ होइन। आज चाहिँ हामी टक्क लगाएर सुशान्त केसीको नयाँ सङ आएर त्यसमा रियाक्सन गरौँ। रियाक्सन गर्नुभन्दा अगाडि मैले सानो एउटा भिडियो हाल्दैछु, त्यो भिडियोमा गएर हेर्नु होला। अनि त्यो भिडियोमा जसले चाहिँ सही एन्सर दिनुहुन्छ उहाँहरूले 1052 रुपिसको बराबर 1052 रुपिस बराबरको चाहिँ रिचार्ज कार्ड प्राइज पाउनुहुनेछ है। त्यसैले यो भिडियो हेर्दै हुन्छ भने अगाडिको भिडियो पनि प्लिज हेर्नु होला। र यति भन्दै अनि च्यानलमा जो जो नयाँ हुन्छ please channel like share subscribe गर्नु होला एभ्री वान। यति भन्दै let's go to the reaction.
छोडेर
झन्डै झन्डै
तिमीलाई कसरी मनलाई होला म सम्झाउने सम्झाउने तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने भन्नायो रे भन्नायो रे। चिनेनौ कि क्या हो मलाई पो, किन यस्तो रुठो, नभन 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 भावनाले भरिए। भोलिलाई पनि राखु नाना तरिकै कुरा, झगडा नै परिरहेछ बढिरहेछ ढुकढुकी तिमी रुँदा। तिमी नै मेरो हातको रेखा,
वाह यार, तिमी नै मेरो हातको रेखा।
तिमी नै हौ त जिन्दगीको लेखा, तिमी नै हौ त लड्छौ किन बेकार।
वाह वाह,
छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन, तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने भन्नायो रे भन्नायो रे। छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन,
छोडेर तिमीलाई, छोडेर तिमीलाई होला यो मनलाई कसरी सम्झाउ, होला यो मनलाई कसरी सम्झाउ। ओ my God, मायामा झगडा भइहाल्छ होइन, जहाँ माया छ त्यहाँ चाहिँ झगडा भइहाल्छ नि। तर त्यो झगडा चाहिँ अलिकति ठुलो टाइपको हुनु हुँदैन क्या, किनभने मायामा झगडा हुन्छ यार, जसको पनि हुन्छ।
सम्झाउन तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने भन्नायो रे भन्नायो रे। सलाई नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है,
ए सलाई नभेटो तिमी ढुङ्गा नै ठोकेर आगो बाल्छौ। ओके,
बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है।
अह ओए के हो ग्राफिक्स त, आमामामा के हो भिएफएक्स हो यो, कडक छ त यार। एउटा म्युजिक भिडियोमा यत्रो गरेको त गरेको नि यार।
अझै पुराना घाउहरू म सुमसुमाउँदैछु, नचलाइराख बिलाइ जान्छ वास्ता नै नदिए। बादलु दिमाग बादलु खेलिरहन्छ पेलिरहन्छ पोल्छ मेरो हृदय। अल्झिरहेको आँखामा हेर एक फेर, तिमी नै मेरो हातको रेखा, तिमी नै हौ त जिन्दगीको लेखा।
ओ यो सुशान्त केसीको चाहिँ एउटा न एउटा त्यो लाइनमा चाहिँ यस्तो फिल आउँछ क्या। तिमी न मेरो हातको रेखा, तिमी न मेरो त जिन्दगीको लेखा। हो यार,
तिमी नै हौ त लड्छौ किन बेकार।
तिमी नै हौ त लड्छौ किन बेकार क्या, तर लड्छ क्या, लड्छ यार, सबैको लड्छ यार माया प्रीति। तर बिचरा क्या फिल लिएको छ है। तर यो चाहिँ हुन्छ है, यो चाहिँ हुन्छ जसको साँचो माया छ, साँचो लभ छ भने त्यसमा झगडा हुन्छ क्या, कहिले काहीँ मनमुटाव जेलसी टाइपको हुन्छ नि, अब केटा कोहीसँग केटीसँग बोल्यो भने, केटी कोहीसँग केटासँग बोल्यो भने त्यो जेलसी टाइपको हुन्छ। त्यस्तै कुराबाट अलिकति झगडा हुन्छ होइन, किनभने त्यहाँ माया छ नि त, जहाँ माया छ त्यहाँ केयर हुन्छ, त्यहाँनिर जेलसी हुन्छ। त्यही भएर ल।
छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन,
छोडेर तिमीलाई कसरी सम्झाउने मेरो मनलाई, हो कसरी सम्झाउने यार, कसरी हो
सम्झाउने। तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने बनायो रे बनायो। छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन सम्झाउन। तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने बनायो रे बनायो रे। सलाई नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है,
ढुङ्गा नै बालेर सल्काउँछु।
बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है।
यस्तो चाहिँ गर्नु हुँदैन, विपक्ष नै ठानेर चाहिँ बल्झाउनु भएन के होइन। बलेको आगो कहिलेकाहीँ केटा हुन्छ नि, एउटा बोयफ्रेन्ड आगो भइदियो भने गर्लफ्रेन्ड पानी भनेर सम्झाउने, गर्लफ्रेन्ड आगो भयो भने बोयफ्रेन्ड पानी भनेर सम्झाउने, त्यो टाइपको भयो भने हो क्या जिन्दगी चल्ने राम्रो भनेको। दुइटै फायर न तँभन्दा के कम म त के त्यस्तो टाइपको फेरि भयो भने चाहिँ मायामा एकदम अगाडि बढ्नु, त्यस्तो रिलेसनसिप अगाडि बढ्नु धेरै गाह्रो हुन्छ है। त्यही भएर अलिकति आफूले सेक्रिफाइस चाहिँ गर्नुपर्छ चोखो मायामा चाहिँ। मैले बुझेको अनुसार, मैले भनेको अनुसार है, त्यो साँचो कुरा गर्दैछु है, फेरि नढाँटी गर्नु भन्दा।
सलाई नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है, बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ।
सक्यो? ओ my God, झन्डै सक्यो झन्डै। तर भिडियो या जो इफेक्टहरू हालेको छ नि खतरा हालेको छ है, बवाल बनाएको छ। अनि त्यसपछि यो भिडियो चाहिँ अब भनौँ न मैले बुझेसम्म चाहिँ जुन एउटा हुन्छ नि ट्रु लभ गरेको माया, ट्रु माया गरेको केटाकेटीको चाहिँ मायामा चाहिँ जुन हुन्छ नि दुईजना आगो आगो भएपछि चाहिँ होइन झन् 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 बल्यो क्या, त्यो मायाको आगो चाहिँ झन् झन् बल्यो। अनि त्योलाई अलिकति गाह्रो हुन्छ क्या त्यस्तो भयो भने चाहिँ जस। त्यही भएर पीडा भित्रदेखि पीडा भएर एकदम दर्द भएर गएको टाइपको फिल भएको छ नि त सुशान्त केसीको होइन। अब यो सङहरू चाहिँ म के सजेसन दिन चाहन्छु भने जो जो पनि जोडी हुनुहुन्छ होइन, चाहे बिहे गर्नु भइसकेको जोडी होला, चाहे अब लभ परिरहेको जोडी होला, उहाँहरूलाई चाहिँ म के सजेसन दिन चाहन्छु भने झगडा हुन्छ, चोखो माया छ भने जसको पनि झगडा हुन्छ सानोतिनो कुरामा। कहिलेकाहीँ मैले भने जस्तो हुन्छ नि, तपाईँ कोही केटासँग बोल्यो भने तपाईँको बोयफ्रेन्ड रिसाइदिने टाइपको, तपाईँको बोयफ्रेन्ड कोही केटीसँग बोल्यो भने तपाईँको गर्लफ्रेन्ड तपाईँसँग रिसाइदिने, अनि त्यो कुरामा कन्भिन्स गर्नुपर्छ। अब आफूले कन्भिन्स गर्ने त हो नि होइन, दुइटै आगो भयो भने त त्यो मायामा फेरि भयो होइन, दुइटै आगो भइदियो भने गाह्रो हुन्छ क्या, तँभन्दा म के कम, मभन्दा तँ के कम, तँलाई एउटा केटी पाउँछ भने मलाई अर्को केटा पाउँछ, अनि त्यस्तो टाइपले हिँड्यो भने त त्यो माया सक्सेसै हुँदैन क्या होइन। त्यही भएर पनि मैले जति बुझेसम्म, मैले जानेसम्म चाहिँ मैले यति भन्नु खोजेको कि जहिले पनि जुनै पनि कुराको सल्युसन हुन्छ, राम्ररी जाउँ, एउटा आगो भयो भने एउटा पानी भएर होइन, त्यसरी चाहिँ गयो भने चाहिँ सबैको माया पिरती चाहिँ सक्सेस हुन्छ होइन, लभ सक्सेस हुन्छ। ल यति भन्दा यो भिडियोलाई म यहीँ टुङ्गाउँछु एभ्रिवान। अनि त्यसपछि फेरि पनि फर the reminding, यो भिडियो हेरिसकेपछि चाहिँ हजुरहरूले मैले एउटा भिडियो अपलोड गर्दैछु जुनमा चाहिँ प्राइज मनी त नभनौँ, प्राइज रिचार्ज कार्डको टाइपमा मैले लिइदिएको छु होइन, किनभने मनी नै अब कसरी दिनु अहिले होइन, त्यही भएर सानो एउटा प्राइज राखिदिएको छु हजुरहरूलाई, जुन चाहिँ मेरो भ्युवर्स सब्सक्राइबर्सहरूलाई छ। मैले एउटा सानो क्वेसन दिएको छु, त्यसको आन्सर लेखेर त्यहाँनिर कमेन्ट्स गरिदिनु होला। अनि त्यसपछि तपाईँहरूले 1052 रुपिस नेपाली रुपिसको चाहिँ रिचार्ज कार्ड पाउनुहुनेछ मेरो तर्फबाट, सिर्फ लकी वान विनरले, फेरि सबैले एक्सपेक्ट नगर्नु होला, लकी वान विनरले, जो चाहिँ अब को हुन्छ म हेर्छु होइन। अनि राम्रो यसको रिभ्यू राम्रो आयो भने म सकेसम्म दुई दिन या त 3 दिनभित्रमा म एनाउन्समेन्ट गरेर प्राइज पनि दिने कोसिस गर्छु, यदि मैले भनेको एन्सर फुलफिल गर्नु सक्नुभयो भने है त एभ्री वान। ल त यति भन्दै thank you so much for the supporting me होइन। अनि सबैजनालाई माया, सबैजनालाई रेस्पेक्ट। भिडियो यस्तै भयो, रियाक्सन कस्तो भयो कमेन्ट्स गर्नु होला एभ्री वान। ल त यति भन्दै जहाँ चाहिँ राम्रो बस्नु होला अनि be always positive, be always happy. See you in the next video everyone.
Bye bye, take care.